Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ लगभग 5.5 अर्बको चाहिँ भोल्युम आएको हामीले देख्न सक्छौँ भने त्यसै गरी आज चाहिँ यहाँनिर एउटा राम्रो खालको क्यान्डल फर्मेसन भएको छ। यहाँनिर चाहिँ बुलिस माराबुजु क्यान्डल चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। र यसको चाहिँ फर्स्टमा हामीले डेली चार्ट हेर्ने हो भने चाहिँ हामीले यसलाई पहिलेदेखि हेर्दै आएको जुन 1 2 को सेटअपवाला सिनेरियो थियो, त्यही सिनेरियो अनुसारै यो मुभ भइरहेको जस्तो हामीले देख्न सक्छौँ। लगभग यसले यो 3030को लेभलमा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि यसले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभको लागि करेक्सन दियो र यो हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन चाहिँ यो जुन लेभल छ, यही लेभलमा कम्प्लिट भइसकेको कन्फर्मेसन चाहिँ मिलिसकेको छैन। तर पनि यसलाई हामीले बोथ बुलिस एन्ड बियरिस सिनेरियोबाट हेर्न सक्छौँ। बुलिस सिनेरियो अनुसार हेर्ने हो भने यही लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरेर यो चाहिँ यो लेभलबाट बढेर अब फेरि थर्ड वेभको लागि जान सक्छ भने बियरिस सिनेरियो अनुसार चाहिँ यो सेकेन्ड वेभ चाहिँ अझै पेन्डिङ हुनसक्छ र आउने समयमा चाहिँ फेरि एउटा माथिल्लो लेभलबाट करेक्सन आएर सेकेन्ड वेभ कम्प्लिट भएर मात्र यो चाहिँ यसरी थर्ड वेभको लागि चाहिँ जान सक्छ। अब फर्स्टमा चाहिँ हामीहरूले यो सेकेन्ड वेभ कम्प्लिट भयो कि भएन भनेर यसको कन्फर्मेसन हेर्ने भन्दा पनि यसको आवरली चार्टबाट चाहिँ हामीहरूले आउने समयमा सर्ट टाइम फ्रेममा चाहिँ कस्तो खालको मुभ आउन सक्छ भनेर हेर्न सक्छौँ। अब यसले यो 3030को लेभलतिर चाहिँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि यसमा करेक्सन आएको थियो र करेक्सन आउँदाखेरि बुलिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरिसकेको हुनसक्छ र यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँबाट बढ्दाखेरिको जुन मुभ छ, यो त्यस्तो क्लियरली फाइभ वेभको मुभ जस्तो छैन। यहाँनिरबाट बढ्दाखेरि पनि यो एबिसी गरेर यसरी थ्री वेभमा मुभ भएको थियो। यसले चाहिँ यहाँनिर एउटा डायगनल चाहिँ फर्मेसन गर्न लागेको जस्तो हामीले देख्न सक्छौँ। अब यो लेभलबाट बढ्दाखेरि यसले माइनर डिग्री फर्स्ट वेभ र minor degree second wave complete गर्यो। त्यसपछि यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र यो वाला थर्ड वेभको लागि जाँदाखेरि पनि डायगनलमा चाहिँ जेनरली थ्री वेभमा मुभ हुने गर्छ। अब रेगुलर इम्पल्स वेभ हो भने चाहिँ first, second, third, fourth, fifth गरेर मुभ हुने गर्छ भने डायगनल फर्मेसन हुँदाखेरि चाहिँ कुनै वेभको सब वेभ चाहिँ यसरी थ्री वेभमा मात्र मुभ हुने गर्छ। त्यसैले यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेपछि यो थर्ड वेभको लागि जाँदैछ र यो थर्ड वेभको लागि जाँदाखेरि चाहिँ यसले यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि बी वेभ कम्प्लिट गर्यो र अब चाहिँ यो सी वेभको लागि जाँदैछ। र यो सी वेभको टार्गेट भनेको चाहिँ यो लेभलबाट हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्न सक्छौँ र यहाँबाट हामीले मेजर गर्दाखेरि लगभग 1.618को लेभलको चाहिँ टार्गेट पाउँछौँ, जुन चाहिँ 2840को लेभल हो। यो 2840को लेभलसम्म चाहिँ आउने समयमा चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ मैले यसको जुन नेप्सेको मुभ हुन्छ, त्यो आउन सक्ने एउटा पोसिबिलिटी देखेको छु। यो लेभलबाट अहिले मेजर गरेर हामीले हेर्ने हो भने चाहिँ अझै पनि नेप्सेमा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ लगभग 7-8% जतिको चाहिँ यहाँनिर मुभ आउन सक्छ। र यो लेभलमा पुगेपछि यसले थर्ड वेभ कम्प्लिट गरेर फेरि यसरी फोर्थ वेभको करेक्सन आउँदै यसले यसरी फिफ्थ वेभ फर्म गर्छ भने चाहिँ त्यसपछि हामीले यही लेभलमा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भइसकेको हो भनेर कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र यदि आउने समयमा चाहिँ यो 2840को नजिकबाट चाहिँ फेरि यसरी डाउन आउँछ र इम्पल्सिभली तल आउन खोज्छ भने चाहिँ त्यसपछि हामीले यो चाहिँ डब्लुएक्सवाईवाला यसले वेभ फर्मेसन गरेर त्यसपछि फेरि एउटा नयाँ लो बनाउन आयो भनेर हामीहरूले मान्न सक्छौँ। र अहिले चाहिँ तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ लगभग यो 2840को लेभललाई हेर्न सक्नुहुन्छ। यो लेभलबाट अहिले बढ्दाखेरि यहाँनिर राम्रो खालको क्यान्डलहरू फर्मेसन भइरहेको छ र अहिले यो लेभलबाट बढ्दाखेरि चाहिँ बिस्तारै भोल्युम पनि बढ्न लागेको चाहिँ हामीले देख्न सक्छौँ। त्यसैले एउटा सर्ट टाइम फ्रेममा चाहिँ मैले लगभग यो 2840को लेभलसम्म चाहिँ पुग्न सक्ने एउटा पोसिबिलिटी देखेको छु। र यो लेभलमा पुगेपछि यसले कस्तो खालको रिजेक्सन खान्छ र कस्तो खालको चाहिँ आफ्नो चार्टको प्याटर्न डेभलप गर्छ, त्यो अनुसार हामीहरूले फेरि यसको चार्ट चाहिँ एडजस्ट गरेर फेरि हेर्न सक्छौँ। र अहिले चाहिँ तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो 2840को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।